मान्य सदस्यहरू, मैले पटक पटक मान्य सदस्यहरूलाई दोहोऱ्याइरहेको छु, हामी कानुन निर्माण गर्ने अत्यन्तै महत्त्वपूर्ण थलोमा, अत्यन्तै महत्त्वपूर्ण समयमा छौँ। जनताहरू हामीबाट कस्तो कानुन निर्माणमा हाम्रो कार्य सम्पादन कस्तो हुन्छ हेरिरहनु भएको छ। त्यसकारणले म मान्य सदस्यहरूलाई विनम्रताको पूर्वक अनुरोध गर्न चाहन्छु, यहाँहरू बस्नुहोस्, कार्यसूचीमा अगाडि बढौँ, कार्य सञ्चालन गरौँ, बसेर सभा सञ्चालन गर्न सहयोग गर्नुहोस्।
सम्मानज्यू, हामीले कानुन निर्माण गर्ने कुरामा असहयोग गर्ने भन्ने कुरा होइन। सम्मानज्यूको ध्यान आकर्षण गराउन चाहन्छु, हामी कानुन बनाउने भनेर आएका मान्छे हौँ। कानुन निर्माण गर्ने कुरामा हाम्रो साथ हुन्छ, सहयोग हुन्छ, त्यही भएर त हामी संशोधन र यो राष्ट्रको मुद्दा हो। यो नेपाल भन्ने देश भारत भन्ने देश बन्नभन्दा अगाडि बनेको इतिहास हो सम्मानज्यू। त्यो भएर देशको इतिहासको मुद्दा भएको हुनाले हामीले यसमा कुनै अवरोध गर्ने, कुनै अप्ठ्यारो पार्ने कुरा होइन, तर यसको ओनरसिप त लिनु पर्यो नि त, यसको जवाब त दिनु पर्यो नि सम्मानज्यू। होइन भने हामी संसद किन चलाइराखेका छौँ? कानुन बनाउनका लागि त संसदै चाहिँदैन रहेछ त, अध्यादेश मार्फत गरिदिए पनि हुन्छ, भइरहेको कुरा हो। रोकेका छ कसले अध्यादेश ल्याउनु? हामीले त रोकेका छैनौँ। त्यो कानुन बनाउने कुरामा संसद अवरुद्ध हुँदैन, तर संसदमा जवाबदेही हुनुपर्छ। यो संसदीय अभ्यास हो सम्मानज्यू, मैले भनिरहनु पर्दैन, स्वयं सम्माननीयज्यू यो कुरामा ज्ञात हुनुहुन्छ। संसदीय अभ्यास, प्रजातान्त्रिक अभ्यासको हामीले ठुलो पालना गर्नुपर्छ, यसको जवाबदेही हुनुपर्छ। सरकार संसदप्रति उत्तरदायी हुनुपर्छ, चाहे त्यो दुई तिहाईको होस्, चाहे तपाईँको देशको 274 जना सांसदको किन नहोस्, सरकार चाहिँ संसदप्रति उत्तरदायी हुनुपर्छ। होइन भने डेमोक्रेसी हुँदैन सम्मानज्यू। यो डेमोक्रेसी बचाउने कुरा हो।
मान्य सदस्यहरू, आजको कार्यसूचीमा रहेका सबै विषयहरू कार्यसूचीबाट हटाएको छु। मान्य सदस्यहरू, प्रतिनिधि सभाको मिति 2083 साल जेठ 17 गतेको बैठकहरूमा सभाका केही मान्य सदस्यहरूले अव्यवस्था सिर्जना गरी अमर्यादित र आपत्तिजनक व्यवहार प्रदर्शन र भौतिक हानि नोक्सानी एवं क्षति पुर्याउने कार्य समेत रहेको बेहोरा प्रतिनिधि सभा नियमावली 2083 को नियम 33 को उपनियम 4 बमोजिम बैठक समाप्त भइसकेपछि सभामुखलाई विस्तृत जानकारी प्राप्त हुन आएको र आजै सो विषयका सम्बन्धमा मुचुल्का समेत तयार भइसकेकाले यस विषयमा आवश्यक थप जाँचबुझ गरी 7 दिनभित्र सभामुख समक्ष प्रतिवेदन पेश गर्ने गरी प्रतिनिधि सभाका सचिव प्रकाश अधिकारी संयोजक एवं सङ्घीय संसद सचिवालयको आन्तरिक सेवा तथा योजना व्यवस्थापन महाशाखा प्रमुख र प्रतिनिधि र प्रविधि व्यवस्थापन महाशाखा प्रमुख सदस्य रहेको समिति गठन गरेको बेहोरा जानकारी गराउँछु। साथै प्रतिवेदन प्राप्त भएपछि प्रतिनिधि सभा नियमावली 2083 को नियम 33 को उपनियम 4 बमोजिम आवश्यक कारबाही अगाडि बढाउन सकिने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाको अर्को बैठक 2083 साल जेठ 19 गते मङ्गलबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।